नमस्कार अन्यङास्यो सबैजना साथीहरूलाई। हामी कोरियन भाषाको बेसिक क्लास हुँदै हाम्रो यात्रा निरन्तर रूपमा अगाडि बढिरहेको छ। हामी लगभग लगभग बुकमा पुगिसकेका छौँ। हामी आजदेखि बुक स्टार्ट गर्दैछौँ। एक च्याप्टरदेखि हामीले चाहिँ आजबाट बुक सुरु गर्न गइरहेका छौँ। सबैजनाले एकदमै ध्यान दिएर सुन्नुहोला। इल्वा च्याप्टर 1 मा हामी छागी सोगे भन्ने चाहिँ टपिकसँग सम्बन्धित कुराकानीहरू हामीले अध्ययन गर्नेछौँ। अब जस्तो यो छागी भन्ने छ, छागी भनेको चाहिँ आफ्नो भन्ने जनाउँछ। अनि त्यसै गरी छासिन भन्ने छ, छासिन भनेको स्वयं अथवा आफू, छासिन भनेको पनि स्वयं अथवा आफ्नो भन्ने जनाउँछ। अनि त्यसै गरी सोगे भन्ने छ यो अर्को, सोगे भनेको चाहिँ परिचय, आफ्नो परिचयको बारेमा हामीले एक च्याप्टरमा यस टपिक बुकको एक च्याप्टरमा चाहिँ हामीले परिचय गर्ने कुरासँग सम्बन्धित केही कुराहरू चाहिँ अध्ययन गर्न गइरहेका छौँ। छागी सोगे भन्ने छ, छागी सोगे भनेको चाहिँ आफ्नो परिचय। अब परिचय दिँदाखेरि हामीले परिचय व्यक्त गर्नु पर्दाखेरि कसरी परिचय चाहिँ व्यक्त गर्न सकिन्छ, आफूले परिचय कसरी दिन सकिन्छ, अब कोरियन भाषामा परिचय गर्दाखेरि चाहिँ कसरी रूपमा कस्तो तरिकाले चाहिँ हामीले परिचय गर्नुपर्छ भन्नेसँग सम्बन्धित केही कुराहरू चाहिँ अध्ययन गर्न गइरहेका छौँ। सबैजनाले एकदमै ध्यान दिएर सुन्नुहोला है त। ल ओके, अब यहाँ एउटाले भन्छ यता अनुनारा सारामिमनिका भनेर सोधेको छ। अनु भनेको कुन, नारा भनेको चाहिँ देश, हामीले यो मिनिङहरू सबै पढिसकेका छौँ। नारा भनेको देश अनि साराम भनेको मान्छे, नाउन प्लस इम्निका जोडिएको छ पछाडि, नाउन प्लस इम्निका, जुन चाहिँ इदा भवबाट हामीले कुनै पनि कुराको बारेमा परिचय गराउँदाखेरि, कुनै पनि कुराको बारेमा चाहिँ केही कुराहरू त्यसको गुण स्वभावहरू व्यक्त गर्दाखेरि चाहिँ नाउन प्लस इदा ग्रामर प्रयोग गर्न मिल्छ, जुन चाहिँ इदाबाट इदाको औपचारिक रूप हामीले चाहिँ उत्तर दिँदाखेरि उत्तरमा अथवा जवाफमा इदाबाट इम्निदा अथवा इम्निदा, त्यसै गरी इन्फर्मलमा चाहिँ इएयो, त्यसै गरी येयो भन्ने ग्रामर सिकेका छौँ, सिकिसकेका छौँ हामीले। र यसैलाई चाहिँ इम्निदाबाट क्वेसनको रूपमा यदि भिएसटीको इन्डिङमा चाहिँ लास्टमा चाहिँ निका चाहिँ निदाको ठाउँमा निका जोडियो भने क्वेसन सोध्नको लागि निका प्रयोग गरिन्छ इन्फर्मलमा भन्ने विषयसँग सम्बन्धित कुराहरू सिकेका छौँ। जसले एउटा मान्छेले सोध्छ अनुनारा सारामिमनिका कुन देशको मान्छे हो भनेर सोधेको छ, अर्कोले भन्छ छनुन नेपाल सारामिमनिदा भनेर भनेको छ। अब छनुन भनेको छ भनेको म, नुन भनेको नुनुन पार्टिकलबाट नुन लागेको हो, म चाहिँ नेपाली मान्छे हो अथवा नेपालको मान्छे हो भन्ने कुरा चाहिँ यहाँ अर्कोले भनेको छ। कुन देशको मान्छे हो भनेर सोद्धाखेरि म चाहिँ नेपाली मान्छे हो अथवा म चाहिँ नेपालको मान्छे हो भन्ने कुरा अर्कोले दिएको छ। अब परिचय भन्नुको मतलब यस्तै हो, कुनै पनि कुराको बारेमा तपाईँको बारेमा सोध्नु, एक आपसमा चाहिँ आफूलाई परिचय गराउनु। छागी सोगे कुन देशको मान्छे हो भन्दाखेरि अर्कोले चाहिँ नेपाली मान्छे हो भनेर यहाँ व्यक्त गरेको देखेको छ। अब यो च्याप्टरभित्र चाहिँ हामीले के के अध्ययन गर्छौँ भन्ने कुरा चाहिँ तल छ यहाँ, जसमा मुनबब छ। यता मुनबबमा दुईवटा ग्रामरहरू, मुनबब भनेको व्याकरण अथवा ग्रामर, ग्रामरलाई कोरियन भाषामा मुनबब भनेर भन्छ। अब मुनबबमा चाहिँ इम्निदा भन्ने छ एउटा, अनि त्यसै गरी इम्निका भन्ने छ, जुन भिएसटीसँग लाग्ने होइन कि नाउनसँग जोडिन्छ। यसको बारेमा हामीले अगाडि पनि अध्ययन गरिसकेका छौँ। नाउन प्लस इम्निदा इम्निका भन्ने ग्रामर अध्ययन गर्छौँ। अनि त्यसै गरी नाउन प्लस अर्को छ उन नुन भन्ने छ, नाउनसँग नै जोडिएर आउने हो, तर यो चाहिँ भिएसटीसँग पनि जोडिएर आउँछ। तर यसमा चाहिँ हामीले नाउनसँग जोडिएर आउँदा नुनुनको अर्थ चाहिँ के हुन्छ भन्नेसँग सम्बन्धित कस्तो अवस्थामा यसलाई प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ अध्ययन गर्नेछौँ, जुन चाहिँ कर्तासँग जोडिएर आएर चाहिँ भन्ने अर्थ दिन्छ। कर्तासँग अनिवार्य रूपमा हामीले के इगा पार्टिकल लगाउनुपर्छ, उन्नुन पार्टिकल लगाउनु पर्छ भन्ने कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। अब यसमा एउटा इम्निदा अथवा इम्निका, इम्निदा भनेको हो भन्ने ग्रामर छ, जुन हो जवाफ दिन र हो भनेर सोध्नका लागि, क्वेसन गर्नका लागि प्रयोग गरिन्छ। निदा जो आयो भने लास्टमा चाहिँ हामीले उत्तर हुन्छ भन्दाखेरि, त्यसै गरी चाहिँ लास्टमा निका जोडियो भने फर्मलमा क्वेसन निर्माण हुन्छ। यसको बारेमा चाहिँ हामीले अगाडि हेरिसकेका छौँ। जसमध्ये चाहिँ अर्को नाउन प्लस उन्नुन भन्ने छ, कर्तासँग जोडिएर चाहिँ अर्थ दिन्छ। उन्नुनको अर्थ चाहिँ हुन्छ। कतिपय ठाउँमा कोरियन भाषाको पार्टिकल हो, अर्थ नदिन पनि सक्छ भन्ने हिसाबले पनि हामीले यसलाई अध्ययन गरेका छौँ। अब यो चाहिँ इम्निदा अनि इम्निका र उन्नुन ग्रामर दुईवटा व्याकरणहरू अध्ययन गर्छौँ, जसमा चाहिँ अब यता अहुई भन्ने छ। अहुई भनेको शब्द भण्डार, शब्द भण्डार। अब शब्द भण्डारमा चाहिँ हामीले यसमा के अध्ययन गर्छौँ भन्दाखेरि नारा इरुम, नारा भनेको देश, इरुम भनेको नाम, अनि त्यसै गरी सङ्घाम भनेको नाम थर, अनि त्यसै गरी सङ्म्याङ भनेको पनि नाम थर, नाम थर, थर नाम, सरी थर भन्दा पनि थर नाम भनेर सङ भनेको थर, म्याङ भनेको नाम। एकचोटि फेरि लेखिदिएँ। जस्तो सङम्याङ भन्ने छ, सङम्याङ भनेको थर अथवा नाम, सङ भनेको थर, म्याङ भनेको नाम। अनि त्यसै गरी सङहाम भन्ने छ, सङहाम भनेको पनि थर अथवा नाम। अनि त्यसै गरी म्याङ मात्र जोडिएर आयो भने पनि म्याङको अर्थ पनि कहिलेकाहीँ नाम भन्ने जनाउँछ। त्यसै गरी म्याङ भनेको जना अथवा मान्छे गणना गर्दाखेरि पनि म्याङको प्रयोग गरिन्छ। अनि त्यसै गरी वस्तुहरूको नामहरू व्यक्त गर्दाखेरि म्याङछिङ भनेको पनि नाम हो नै भन्ने बुझ्नुपर्छ। यो सबै कुराहरूले चाहिँ नाम भन्ने जनाउँछ। जस्तो नारा इरुम भनेर भनेको छ, अनि इरुम भनेको पनि नाम नै भइहाल्यो, इरुम भनेको नाम। यो सबै कुराहरूको बारेमा हामीले अध्ययन गर्छौँ। जस्तो नारा इरुम भनेर भनेको छ देशको नाम, देशको नामहरूको बारेमा अब जुन रोजगार अनुमति प्रणाली इतिहासबाट चाहिँ कोरियामा काम गर्न जाने देशहरूको केही अरू देशहरूको नामहरू छ, त्यो देशहरूको नाम हेर्छौँ। अनि छिगप म्याङ भन्छ, छिगप भनेको पेसा हो, हामीले अगाडि नै अध्ययन गरिराखेका छौँ। र पछाडिको अब म्याङ भनेको नाम भइहाल्यो। छिगप म्याङ भनेको चाहिँ पेसाको नाम, पेसाको नाम। अब पेसाको नाम भन्नुको मतलब तपाईँको पेसा के हो भन्दाखेरि चाहिँ जस्तै म कृषक हो, नङ्गो इम्निदा, अनि त्यसै गरी अबु इम्निदा माझी हो, अनि सन्सो इम्निदा खेलाडी हो। जुन तपाईँको पेसा के हो, पेसाको नामहरूको बारेमा र देशको नामहरूको बारेमा हामीले शब्द भण्डारमा हेर्नेछौँ। अनि त्यसै गरी मुनुहावा छङ्बो भन्ने छ, मुनुहा भनेको संस्कृति, अनि त्यसै गरी छङ्बो भनेको जानकारी। अब हामीले मुनुहावा छङ्बो कोरियाको बारेमा चाहिँ कोरियाको संस्कृति अथवा जानकारी सिक्दाखेरि चाहिँ हामीले यो च्याप्टरमा के को बारेमा जानकारी लिन्छौँ भन्दाखेरि हाङ्गुके इन्साइजल भन्ने छ, कोरियाको अभिवादनको शिष्टाचार। जुन कोरियाको अभिवादनको शिष्टाचार, कोरियामा अभिवादन गर्दाखेरि चाहिँ कसरी अभिवादन गर्ने, हामीले पनि नेपाली भाषामा अथवा नेपालीमा अभिवादन गर्दाखेरि नमस्कार भनेर जसरी हात जोडेर चाहिँ हामीले अभिवादन गर्छौँ, त्यसै गरी कोरियामा चाहिँ कस्तो तरिकाले चाहिँ अभिवादन गरिन्छ, कसरी चाहिँ हामीले अभिवादन गर्ने भन्नेसँग सम्बन्धित हामीले अभिवादन गर्न चाहिँ कसरी गर्ने अथवा अभिवादन गर्ने तरिकाको बारेमा केही जानकारीहरू छङ्बोमा अध्ययन गर्नेछौँ। अनि त्यसै गरी तल यतापट्टि हाक्सुक मोक्फ्यो भन्ने छ। हाक्सुक भनेको सिकाइ, मोक्फ्यो भनेको चाहिँ उद्देश्य। अब हाक्सुक मोक्फ्यो भनेको सिकाइको उद्देश्य। अब सिक्नुको यो जुन हामीले एक च्याप्टरमा यो छागी सोगे छ, यो छागी सोगे भन्ने अथवा आफ्नो परिचय भन्ने यो च्याप्टर सिकिसके भन्दा पछाडि हामीले चाहिँ यो सिक्नुको उद्देश्य चाहिँ के हो, यो सिकेर चाहिँ हामीले के के जान्ने हुन्छौँ त भन्नेसँग कुराहरूको बारेमा सिकाइको उद्देश्य दिएको छ। अब यो च्याप्टर सिकिसके भन्दा पछाडि हामी के जान्न सक्छौँ अथवा यो च्याप्टर सिक्नुको उद्देश्य के हो भन्दाखेरि जस्तो अनुनारा सारामिन्जी मुतको थेदाफा सुइक्ता भनेर भनेको छ। अनुनारा भनेको कुन देश, साराम इन्जी भनेको चाहिँ नाउन प्लस इन्जी लाग्ने हो। अनि कुन देशको मान्छे हो मुतको थेदाफाल सुइता सोधेर जवाब दिन सकिन्छ। यो नजी, त्यसै गरी उन्जी भन्ने चाहिँ, त्यसै गरी नुन्जी ग्रामर छ। अहिले चाहिँ यति बुझ्ने, कुन देशको मान्छे हो सोधेर जवाब दिन सकिन्छ भन्छ। अनि यतापट्टि अर्कोमा छिगबी मोहसिन्जी पेसा के हो भन्छ। छिगब भनेको पेसा अनि मोहसिन्जी भनेको के हो मुखको थेदाफाल सहित सोधेर जवाब दिन सकिन्छ। जुन हामीले यो च्याप्टर सिकिसकेभन्दा पछाडि यो च्याप्टरको सिकाइको उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि कुन देशको मान्छे हो सोधेर जवाब दिन सकिन्छ। जुन चाहिँ तपाईँले चाहिँ अरूलाई चाहिँ कुन देशको मान्छे हो त्यो सोध्न पनि सक्नु पर्यो र आफू यो देशको मान्छे हो भनेर चाहिँ जवाब दिन पनि सकिन्छ भन्ने कुरा छ। अनि त्यसै गरी पेसा के हो सोधेर जवाब दिन सकिन्छ। जस्तै तपाईँ किसान हो, तपाईँ डक्टर हो भनेर अरूको पेसा सोध्न पनि सक्नु पर्यो। त्यसै गरी हामीले जवाब दिन पनि सक्नुपर्छ भन्ने कुरासँग सम्बन्धित हामीले यो च्याप्टर सिकिसकेभन्दा पछाडि यति कुरा चाहिँ जान्ने हुन्छौँ। ल अगाडि जाउँ। अब यहाँ अहुई इलमा नारा इरुम भनेर लेखेको देख्नु भएको छ। नारा भनेको देश भइहाल्यो, अनि त्यसै गरी इरुम भनेको नाम, देशका नाम। अब देशको नाममा चाहिँ यहाँ केही एउटा देशहरूको जुन रोजगार अनुमति प्रणाली इपिएसद्वारा कोरियामा काम गर्न कुन कुन देशबाट चाहिँ मान्छेहरू लिन्छ, कुन कुन देशबाट जान्छन् भन्नेसँग सम्बन्धित यहाँ थोरै ती देशहरूको नामसहित तिनीहरूको झन्डा दिएको छ। यसको बारेमा सबै हेरौँ। ल अब यो झन्डा कहिलेकाहीँ यसो सोध्न सक्छ, याद गरिराख्ने, अरू त्यस्तो यसमा केही पनि छैन। सबभन्दा सुरुमा हाङ्गुक छ। हाङ्गुक भनेको चाहिँ कोरिया, सबैजनालाई थाहा छ, कोरियालाई हाङ्गुक भनेर भन्छ। अनि नेपाल भनेको चाहिँ नेपाल नै भइहाल्यो। यतापट्टि थोङथीमोरु भन्ने छ। थोङथीमोरु भनेको पूर्वी टिमोर, पूर्वी टिमोर भन्ने चाहिँ एउटा देश छ। अनि राओसु भन्ने अर्को छ यहाँ। राओसु भनेको लाओस। योभन्दा अगाडिको बुकमा चाहिँ यो लाओस भन्ने थिएन, अहिले चाहिँ यो थपिएर आएको छ। अनि त्यसै गरी यतापट्टि अर्को छ फेरि मङ्गोल भन्ने छ। मङ्गोल भनेको मङ्गोलिया, मङ्गोलिया भन्ने भइहाल्यो। अनि त्यसै गरी अर्को म्यानमा छ, म्यानमा भन्ने छ। म्यानमा भनेको चाहिँ म्यानमार। अनि त्यसै गरी अर्को फेरि यता फाङ्गुलादेशी भन्ने छ। फाङ्गुलादेशी भनेको बङ्गलादेश, बङ्गलादेश। अनि त्यसै गरी भेथुनाम भन्ने छ यहाँ। भेथुनाम भनेको चाहिँ भेटनाम, भेटनाम। अब यो देशहरूको नाम हो। विशेष त हामीले यो झन्डाहरू चाहिँ कुन देशको हो भनेर अलिकति थाहा पाउनुपर्छ, त्यस्तो यसमा अरू बाँकी कुराहरू चाहिँ केही पनि छैन। अनि त्यसै गरी अरूमा तल जाँदाखेरि, तल हेर्दाखेरि जस्तो श्रीलङ्का भन्ने छ। यो श्रीलङ्का भनेको चाहिँ यहाँ इङ्ग्लिसमै देखेको छ श्रीलङ्का, श्रीलङ्का। अनि त्यसै गरी उजुबेकिस्तान भन्ने छ। उजुबेकिस्तान भनेको उजुबेकिस्तान, उजुबेकिस्तान। इन्डोनेसिया भन्ने छ। इन्डोनेसिया भनेको इन्डोनेसिया। अनि छुङ्गुक भनेको चाहिँ चाइना, चीन। अनि यतापट्टि खाम्बोदिया भन्ने छ। खाम्बोदिया भनेको कम्बोडिया, कम्बोडिया। अनि त्यसै गरी यता खिरुगी सुसुथान भन्ने छ। खिरुगी सुसुथान भनेको चाहिँ किर्गिस्तान। यहाँ हेरी लेख्ने, अब यो सबै लेखिराख्नु परेन। अनि त्यसै गरी यहाँ थाजिकी सुथान भन्ने छ। थाजिकी सुथान भनेको ताजिकिस्तान भन्ने चाहिँ एउटा राष्ट्रको नाम हो। अनि थेगुक भन्ने छ। थेगुक भनेको थाइल्यान्ड। अनि तल अर्को दुईवटा छ जुन पाकिस्तान भन्ने छ। पाकिस्तान भनेको पाकिस्तान भइहाल्यो। अनि त्यसै गरी चाहिँ यतापट्टि फिलिपिन भन्ने छ। फिलिपिन भनेको फिलिपिन्स हो। यी देशहरूका नाम जुन रोजगार अनुमति प्रणाली अथवा इपिएसबाट कोरियामा काम गर्न श्रमिक लाने राष्ट्रहरू हुन् अथवा यी देशबाट कोरियामा चाहिँ हामी जस्तै काम गर्नका लागि मान्छेहरू जान्छन् भन्ने कुरा बुझ्नु पर्यो। यति देशहरूको बारेमा यहाँ केही कुराहरू दिएको छ।
हामी सर र यो अब त्यति एकदमै महत्त्वपूर्ण पनि छैन, तर महत्त्वपूर्ण नहोला पनि भन्न चाहिँ सकिँदैन। सर र देशहरूको झन्डाहरू चाहिँ हामीले याद गरेर राख्नु चाहिँ पर्छ। अब जस्तो अब त्यस्तो थाहा पाउन त केही पनि गाह्रो छैन, जुन हाङ्गुक कोरिया भइहाल्यो, नेपाल नेपाल भइहाल्यो, थुङतिमुरो भनेको पूर्वी टिमुरहरू, लाओस, यिनी देशहरू छन्। यिनीहरूको विशेषतः झन्डाहरू यसो दिमागमा राख्नुभयो भने अझ राम्रो हुनसक्छ। अनि त्यसै गरी तल केही मिनिङहरू दिएको छ, जस्तो अनु भन्ने छ। अनु भनेको कुन, जसलाई स्थान सोद्धाखेरि चाहिँ प्रयोग गरिन्छ। जस्तो स्थान सोध्न प्रयोग गरिन्छ, कुन देशको मान्छे हो भनेर भन्दाखेरि जस्तै अनुनारा सारा मिम्निका भन्नेको जस्तो कुराहरू आएको थियो माथि, स्थानहरू सोध्नको लागि चाहिँ हामीले अनुको प्रयोग गर्ने हो। अनि त्यसै गरी यतापट्टि साराम भन्ने छ, साराम भनेको मान्छे। यतापट्टि इरुम भन्ने छ, मैले इरुमको बारेमा माथि धेरै कुराहरू भनिहालेँ। इरुम भनेको नाम। खुक्चक भन्ने छ, खुक्चक भनेको राष्ट्रियता, राष्ट्रियता। अनि त्यसै गरी खुक भनेको चाहिँ राष्ट्र भन्ने अर्थ दिन्छ। अनि खुक भनेको चाहिँ फेरि सुप पनि हो। अनि खुक्चक भनेको चाहिँ राष्ट्रियता भन्ने कुरा भइहाल्यो। अनि नुगु भनेको को क्वेसनमा प्रयोग गर्दाखेरि चाहिँ अब नुगु यही हो, को हो भन्ने तरिकाले हामीले सोध्नका लागि चाहिँ यिनीहरूको प्रयोग गरिन्छ। सबै कुराहरू चाहिँ यसो सर र मिनिङको रूपले याद गरेर गर्नुभयो भने त्यस्तो समस्या हुँदैन। अब तल यहाँ ख्वाङ्गे गतकिरी एङ्गेर हासेयो भन्छ, जुन चाहिँ सम्बन्ध भएको ख्वाङ्गे इत्ता। ख्वाङ्गे इन्नुन भन्ने छ, ख्वाङ्गे भनेको सम्बन्ध हो, इत्ता भनेको हुनु। अनि भिएसटीसँग हामीले भिएसटीसँग पछाडि नुन जोडियो भने जसले अर्थ ने भन्ने अर्थ दिन्छ, वर्तमान काललाई चाहिँ इङ्कित गर्दै क्रियालाई चाहिँ ने भन्ने अर्थमा चाहिँ भिएसटीसँग पछाडि नुन जोडियो भने ने भन्ने अर्थ लाग्छ। अब ख्वाङ्गे इत्ता भनेको सम्बन्ध हुनु, ख्वाङ्गे नुन भनेको चाहिँ सम्बन्ध भएको, अनि इत्ता अप्तामा नुन जोडियो भने यसले चाहिँ एको भन्ने अर्थ लगाउँछ, एको अथवा ने। सम्बन्ध हुने गतकिरी कुराबीच एङ्गेराशय जोडा मिलाउनुहोस् अथवा जोड्नुहोस् भन्छ। जुन कुराको चाहिँ सम्बन्ध भएको कुराबीच जोडा मिलाउनुहोस् भन्ने कुरा छ। यहाँ पाँचवटा झन्डा दिएको छ, यी कुन कुन देशको झन्डा हो भन्ने विषयमा हामीले थाहा पाउनु पर्यो। ल, सबभन्दा सुरुमा नेपाल भन्ने छ यहाँ। अब नेपालको झन्डा थाहा पाउनु पर्यो। अब नेपालको झन्डा थाहा पाउनुलाई त समस्या भएन, 4 नम्बरको भइहाल्यो सावन। अनि म्यानमा भन्ने छ। अब म्यानमारको झन्डा कुन होला त? म्यानमारको झन्डा भन्दाखेरि साम्बनको म्यानमारको झन्डा हो, 3 नम्बर म्यानमार। अनि त्यसै गरी भेतुनाम भन्ने छ। अब भेतुनाम ओभन। अनि त्यसै गरी काम्बोडिया भन्ने छ, काम्बोडियाको चाहिँ 1 नम्बरको झन्डा कम्बोडियाको भइहाल्यो। अनि त्यसै गरी लास्टमा इन्डोनेसिया भन्ने छ, इन्डोनेसिया भनेको इभन। यो कुरा मजासँगले माथि पहिला झन्डा थाहा पाउनु पर्यो कुन देशको भनेर, त्योभन्दा पछाडि यसमा समस्या केही कुरा पनि हुँदैन। ल, अगाडितिर हेरौँ। मुनबब इल व्याकरण 1। अब व्याकरण 1 मा चाहिँ हामीले इम्निदा, नाउन प्लस इम्निदा अथवा इम्निका भन्ने हो, जसको अर्थ चाहिँ हो भन्ने हुन्छ। अनि र हो सोद्धाखेरि इम्निकाको प्रयोग गरिन्छ भनेर भनेको छु मैले। जसलाई चाहिँ अब यसले चाहिँ कुनै पनि कुराको बारेमा सोध्न अथवा जवाब दिन प्रयोग गरिन्छ अथवा कुनै पनि चिज वस्तुलाई चिनाउन वा परिचय गराउनका लागि इम्निदाको प्रयोग गरिन्छ भने सोध्नका लागि इम्निकाको प्रयोग गरिन्छ। यति बुझ्नुभयो भने त्यस्तो स्पेसल केही पनि छैन, यसमा प्रयोग गरिन्छ। कुनै पनि चिज वस्तुहरूको बारेमा, मान्छेको बारेमा होस् अथवा कुनै चिज वस्तुहरूको बारेमा हो, जस्तो यो कुर्सी हो, यो कुर्सी हो भन्दाखेरि जवाफमा पछाडि लास्टमा इम्निदा आउने भयो। अनि यो कुर्सी हो भनेर सोद्धाखेरि पनि हामीले लास्टमा क्वेसन गर्दाखेरि चाहिँ निका जोडिने हो। कुनै पनि चिज वस्तुहरूको बारेमा जवाब दिनका लागि चाहिँ इम्निदा प्रयोग गरिन्छ र सोध्नका लागि इम्निकाको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यस्तो केही पनि छैन। अब यहाँ लेखेको के छ त्यो कुराहरूतिर जाऊँ। ल, अब यहाँ के भन्छ भन्दाखेरि इम्निदा इम्निकामा चाहिँ इम्निदा नुन भनेर भनेको छ। इम्निदा भनेको हो भइहाल्यो, नुन भनेको चाहिँ इम्निदा नुन, इम्निदा चाहिँ छुअ ए भनेको छुअ भनेको कर्ता, कर्ताको, अनि सोक्सङ्गुल नाथाने नुन भन्छ। सोक्सङ भनेको गुण अथवा स्वभाव भन्छ, गुण स्वभाव। नाथाने नुन भनेको चाहिँ नाथानेदा भनेको दर्शाउनु भन्ने अर्थ लाग्छ। अब यहाँ नुन भनिसके भन्दा पछाडि दर्शाउने भन्ने हुने भयो। कर्ताको गुण स्वभाव दर्शाउने म्याङ्सा वा म्याङ्सा भनेको नाम, अब यो म्याङ्सा भनेको पनि नाम नै हो। वा भनेको एउटा नाउनसँग वा ग्वा राङ्गिराङ, त्यसै गरी चाहिँ हागो आयो भने एउटा नाउनसँग आयो भने यसको अर्थ चाहिँ सँग हुन्छ, दुईवटा नाउनसँग आयो भने यसको अर्थ चाहिँ र हुन्छ भनेर पढेका छौँ हामीले। इम्निदा चाहिँ कर्ताको गुणलाई दर्शाउने नाउनसँग खेराफाय भनेको चाहिँ खेराफादा भनेको जोडिएर अथवा जोडेर। ख्याक्सिकचक साङ्वाङ यस, ख्याक्सिकचक भनेको औपचारिक, जुन चाहिँ औपचारिक, साङ्वाङ भनेको अवस्थामा, औपचारिक अवस्थामा। थुन्नुन सारामुल, थुन्नुन भनेको चाहिँ थुत्ता भनेको सुन्नु, नुन जोडियो भने अर्थ ने हुन्छ भनेर भनेको छु मैले। सुन्ने सारामुल मान्छेलाई नोफ्य भनेको चाहिँ नोप्था भनेको उच्च बनाउनु हो भने भिएसटीसँग पछाडि चाहिँ आ अ य जोडिएर आयो भने यसले एर भन्ने अर्थ दिन्छ, मान्छेलाई चाहिँ उच्च बनाएर भनेर बुझ्नु पर्यो। बनाएर मारानुन कुरा गर्ने, मुन्जाङ्गे मारादा भनेको कुरा गर्नु, मारानुन भनेको चाहिँ कुरा गर्ने। मुन्जाङ्गे वाक्यको, मुन्जाङ भनेको वाक्य, ए भनेको नाउन प्लस ए पार्टिकल पढिसकेका छौँ हामीले। वाक्यको अनि ससुरगा भनेको चाहिँ वर्णन गर्ने भाषा, ससुल भनेको वर्णन, ससुरगा भनेको वर्णन गर्ने भाषा थोइन्दा हुन्छ भन्नुहुन्छ। अब भन्नुको मतलब एकचोटि सर र सुरुदेखि जाउँ। इम्निदा चाहिँ कर्ताको गुण अथवा स्वभावलाई दर्शाउने नाउनसँग जोडिएर औपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च बनाएर कुरा गर्ने वाक्यको वर्णन गर्ने भाषा हुन्छ अथवा वाक्यको वर्णन गर्छ भनेर बुझ्दा पनि भयो। जुन चाहिँ इम्निदालाई चाहिँ हामीले औपचारिक अवस्थामा चाहिँ प्रयोग गर्छौँ भनेर इम्निदाको बारेमा मैले छुट्टै पनि अगाडि पढाइसकेको छु जुन। अनि त्यसै गरी यसलाई चाहिँ अनौपचारिक अवस्थामा लिँदाखेरि चाहिँ इम्निदाबाट चाहिँ इएयो हुन्छ अनि एयो हुन्छ। यदि नाउनको इन्डिङमा फासिन छ भने पछाडि चाहिँ हामीले इएयो जोड्ने हो, अनि फासिन छैन भने हामीले पछाडि एयो जोड्ने हो। जुन चाहिँ इम्निदा चाहिँ कर्ताको विशेषतालाई दर्शाउने नाउनसँग जोडिएर औपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च बनाएर कुरा गर्ने वाक्यको वर्णन गर्छ। अनि इम्निका नुन भन्छ। अब इम्निदा चाहिँ अब के बुझ्नु पर्यो, नाउनसँग जोडिएर जुन चाहिँ गुण स्वभाव दर्शाउने नाउनसँग जोडिएर औपचारिक अवस्थामा सुन्ने मान्छेलाई उच्च बनाएर कुरा गर्ने बेलामा चाहिँ वाक्यको वर्णन गर्छ भन्छ। जुन चाहिँ इम्निका चाहिँ अब इम्निका चाहिँ इम्निका नुन इम्निदाए इम्निदाको इमुनह्याङ्गुरो भनेको प्रश्नको रूपमा, इम्निदाको प्रश्नको रूपमा छुए भनेको कर्ताको सोक्सँगे थ्याय नाउन प्लस ए थेहाय को बारेमा भन्ने अर्थ दिन्छ यसले चाहिँ, को बारेमा। अब यहाँ चाहिँ इम्निदा जुन इम्निका छ, इम्निका चाहिँ इम्निदाको प्रश्नात्मक रूपमा अथवा प्रश्नको रूपमा कर्ताको गुण अथवा स्वभावको बारेमा मुरुल्ते सायुङ हान्दा मुत्ता भनेको सोध्नु। अब मुत्ताबाट मुरुल्ते सायुङ हान्दा सोध्ने बेलामा प्रयोग गरिन्छ भन्छ। जुन भिएसटीको इन्डिङ दमा छ भने दायाँतिर प्लस स्वरवर्ण जोडियो भने दले रमा परिणत हुन्छ, द रमा परिवर्तन गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीले फुल क्युसिकमा हेरिसकेका छौँ, जुन गुण स्वभावको बारेमा सोध्ने बेलामा प्रयोग गरिन्छ। अब के बुझ्नु पर्यो भन्दाखेरि समग्रमा इम्निदा इम्निका भनेको कुनै पनि कुराहरूको बारेमा अथवा कुनै पनि नाउनसँग जोडिएर आउने हो, मान्छे होस्, वस्तु होस्, कुनै चिज वस्तु होस्, सबैको बारेमा त्यसको चिनाउने अथवा परिचय गराउने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ। जुन एकअर्काको बारेमा चाहिँ सोध्ने बेलामा चाहिँ हामीले इम्निकाको प्रयोग गर्छौँ भने जवाब दिने बेलामा इम्निदाको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउने हो। कुनै पनि चिज वस्तुहरूको बारेमा, कुनै पनि कुराको बारेमा केही कुराहरू बताउँदाखेरि अथवा त्यसको बारेमा वर्णन गर्दाखेरि चाहिँ इम्निदा प्रयोग गरिन्छ, अनि र त्यसको बारेमा सोद्धाखेरि हामीले इम्निकाको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यही भनेको छ। यहाँ ए भनेको उदाहरण, अनि त्यसै गरी फोगी भनेको पनि उदाहरण नै हुन्छ। अब यहाँ उदाहरणमा के भन्छ भन्दाखेरि छनुन युसुफु इम्निदा, जुनमा यदि नाउनको इन्डिङमा फात्सिम छ, फात्सिम छैन भने जुनसुकै अवस्थामा पनि हामीले सिधै इम्निदा जोडिदिने हो, सिद्धो। छनुन भनेको म चाहिँ युसुफु इम्निदा युसुफु हो। अनि जस्तै अब यहाँ त्यसै गरी भन्न सकियो छनुन वाङमिन इम्निदा, म वाङमिन हो। अब जस्तै अब तपाईँले आफ्नो बारेमा बताउँदाखेरि छनुन राम इम्निदा, छनुन श्याम इम्निदा, यति सबै कुराहरूमा चाहिँ यसको चाहिँ प्रयोग गर्न सक्यो। अब यहाँ के भन्छ भन्दाखेरि गा भन्ने मान्छेले, एउटा मान्छेले भन्छ यहाँ अनुनारा साराम इम्निका भनेर भनेको छ। अब सोध्ने बेलामा कुनै पनि वस्तुहरूको बारेमा वर्णन गर्दाखेरि चाहिँ इम्निदा प्रयोग गरिन्छ, सोद्धाखेरि चाहिँ इम्निका प्रयोग गरिन्छ भन्ने छ। अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भनेर चाहिँ एउटाले सोधेको छ। अर्को ना भन्ने मान्छेले जवाब दिन्छ छनुन राओसु साराम इम्निदा, म चाहिँ लाओसको मान्छे हो भनेर चाहिँ अर्कोले चाहिँ जवाब दिएको छ। अब बुझ्ने कुरा नाउनसँग जोडिएर पछाडि नाउनको बारेमा वर्णन गर्ने बेलामा चाहिँ इम्निदाको प्रयोग गरिन्छ, अनि त्यसै गरी सोध्ने बेलामा इम्निकाको प्रयोग गरिन्छ। क्वेसन र आन्सरमा चाहिँ फात्सिम हुँदाखेरि पनि नहुँदाखेरि पनि अनौपचारिकमा चाहिँ हामीले नाउनको एन्डिङमा फात्सिम छ भने चाहिँ छुट्याउनु पर्छ। हामीले इम्निदालाई चाहिँ अनौपचारिक अवस्थाले प्रयोग गर्दाखेरि नाउन प्लस इए हो, नाउन प्लस इए हो, त्यसै गरी एयोमा लानुपर्छ हामीले। यदि नाउनको एन्डिङमा सेम हो। अनि अर्को कुरा के थाहा छ भन्दाखेरि अनौपचारिकमा हामीले क्वेसन निर्माण गर्दाखेरि अनौपचारिकको पछाडि जस्ताको जस्तै क्वेसन मार्क राखिदियो भने क्वेसन निर्माण बनिहाल्छ। नाउन प्लस इएओ एओ भन्ने छ। अब यसमा इम्निदामा इम्निकामा चाहिँ हामीले नाउनको एन्डिङमा फात्सिम होस् नहोस् छुट्याउनु परेन, केही मतलब भएन। तर यसमा चाहिँ हामीले इन्फर्मलमा अनौपचारिक रूपमा जाँदाखेरि चाहिँ इएओ एओ यसको बारेमा पनि हामी पछाडि पढ्नेछौँ, जसमा चाहिँ फात्सिम छ भने नाउनको इन्डिङ हेर्ने हो। नाउनको इन्डिङमा चाहिँ फात्सिम छ भने इएओ राख्छौँ, अनि त्यसै गरी फात्सिम छैन भने एओ राख्छौँ। दुइटैको अर्थ छैन भने एओको प्रयोग गर्छौँ, दुइटैको अर्थ चाहिँ हो भन्ने नै अर्थ लाग्छ, जुन सोद्धाखेरि पनि प्रयोग गरिन्छ। औपचारिकता निभाएर कुनै पनि कुराहरूको बारेमा वर्णन गर्दाखेरि चाहिँ इम्निदाको प्रयोग गरिन्छ र इम्निका सोद्धाखेरि इम्निकाको प्रयोग गरिन्छ। अनि अनौपचारिक अवस्थामा कुनै पनि कुराको वर्णन गर्दाखेरि चाहिँ सेम र सोद्धाखेरि चाहिँ इएओ एओको प्रयोग गरिन्छ, जसमा चाहिँ अब यहाँ फात्सिम छ कि छैन नाउनको एन्डिङ अनुसार चाहिँ यसको प्रयोग गर्छौँ, जुन कुरा चाहिँ हामी पछाडि पनि हेरिहाल्नेछौँ। अगाडि जाउँ। ल, अब यहाँ के भन्छ भन्दाखेरि इल्बनमा फोगिवा खाची सुगो छागी सोगेरोले हेफोसे हो भन्ने छ। फोगी भनेको उदाहरण, वा भनेको एउटा नाउनसँग जोडियो भने अर्थ सँग, अनि खाची भनेको सँगै। उदाहरण सँगसँगै सुगो भनेको चाहिँ लेखेर भन्न खोजेको छ यहाँ। उदाहरण सँगसँगै लेखेर छागी सोगेरुल भनेको चाहिँ परिचय, हेफोसे हो गरी हेर्नुहोस्, गरी हेर्नुहोस्, उदाहरण सँगसँगै परिचय गरी हेर्नुहोस् भन्ने छ। अब भिएसटीसँग भिएसटी प्लस आ, त्यसै गरी अ, य, अनि त्यसै गरी हे, अनि सबै जोडिन सक्छ। हे भन्दा पछाडि प्लस फोसे हो भन्ने भयो भने अर्थ यी हेर्नुहोस् भन्ने अर्थ लाग्छ, जुन चाहिँ कुनै पनि कुराहरू चाहिँ गरी हेर्नुहोस् अथवा परीक्षण गरी हेर्नुहोस्, कुनै पनि कुराको चाहिँ अभ्यास गरी हेर्नुहोस् भन्ने अवस्थामा चाहिँ हामीले परीक्षण गरी हेर्दा, कुनै पनि कार्यक्रियाकलापहरूको अनुभव गरी हेर्दाखेरि चाहिँ हामीले भिएसटीसँग आअय फोसेयो लगाउने हो लास्टमा। भिएसटीको इन्डिङ ओआर वा फाचिम छ भने आफोसेयो जोड्ने हो पछाडि। अनि त्यसै गरी भिएसटीको इन्डिङ इ र यमा छ भने यफोसेयो, अनि हादामा छ भने हेफोसेयो र अन्य बाँकी सबै क्रियाहरूमा चाहिँ हामीले अफोसेयो अनि थोएफोसेयो पनि हुनसक्छ। अब सबै हिसाबले चाहिँ प्रयोग गर्नुपर्छ। कस्तो अवस्थामा आ अ य कसरी जोड्ने भन्ने विषयमा त्यसको बारेमा मैले एउटा टपिक नै पढाएको थिएँ पहिला, सबैजनालाई यसको बारेमा थाहा छ। अब यहाँ उदाहरण सँगसँगै लेखेर परिचय गरी हेर्नुहोस् भनेर भन्छ। अब लेखेर परिचय गर्नुपर्नेछ। फोगीमा उदाहरणमा के भन्छ हेरौँ। अब यहाँ माथि इरुम भन्ने छ। इरुम भनेको नाम, नाममा चाहिँ आगुङ भन्ने छ, नाम आगुङ। अनि फुक्चक भनेको राष्ट्रियता, राष्ट्रियतामा चाहिँ थोङथिमुर हो भनेर भन्छ, पूर्वी टिमुरको मान्छे रहेछ, पूर्वी टिमुर। अब यहाँ दिएको छ। अब यहाँ के भन्छ भन्दाखेरि आनेङहासेयो भनेर भनेको छ। आनेङहासेयो भनेको नमस्कार, आगुङ इम्निदा आगुङ हो भनेर भन्छ। अब आफ्नो बारेमा चाहिँ केही कुराहरू बताउने कुरा हो। आनेङहासेयो नमस्कार, आगुङ इम्निदा आगुङ हो, थोङथिमुरु सारा इम्निदा पूर्वी टिमुरको मान्छे हो भनेर चाहिँ यहाँ कुराकानी बनाएको छ। यस्तै हामीले यही अनुसार चाहिँ कुराकानी गर्न सक्नुपर्छ। यहाँ इरुम भनेर भनेको छ, आफ्नो बारेमा बताउँदाखेरि बताउने कुरा हो, आफ्नो बारेमा केही कुराहरू आफूलाई चिनाउँदाखेरि अथवा आफ्नो बारेमा परिचय गर्दाखेरि प्रयोग गरिने अभिव्यक्ति हो। सेम यो उदाहरण जस्तै चाहिँ अब आफ्नो बारेमा गरी हेर्नु पर्यो। जस्तो इरुममा आगुङ छ, इरुममा मानौँ सीता लेखिदिउँ ल, सीता फुक्चक नेपालको मान्छे नेपाल लेखिदिउँ ल, नेपाल छ। सेम अब यहाँ आनेङहासेयो भन्ने छ, जुन अनौपचारिक अवस्थामा चाहिँ हामीले कोरियन भाषामा शिष्ट भएर अभिवादन गर्ने बेलामा प्रयोग गरिने अभिव्यक्ति हो। अनि औपचारिकतामा चाहिँ आनेङहासेमनिका भन्ने हुन्छ, नमस्कार दुइटै एउटै हो। अब आनेङहासेयो भन्ने छ। अब यहाँ के भनेको छ भन्दाखेरि आनेङहासेयो आगुङ इम्निदाको ठाउँमा चाहिँ अब के लेख्नु पर्यो यहाँ सीता इम्निदा, अथवा तपाईँको जे नाम हो त्यही भन्ने हो, सीता इम्निदा। अनि त्यसै गरी राष्ट्रियतामा चाहिँ पूर्वी टिमुरको छ भने हामीले के बनायो यहाँ नेपाल, नेपाल साराम इम्निदा बनाउनु पर्यो, नेपाल साराम इम्निदा। त्यो यसै गरी चाहिँ हामीले इसी जुनसुकै बारेमा जसको बारेमा पनि कुराकानी गर्न सक्छौँ। जस्तो इरुमको ठाउँमा राम राख्नु पर्यो, अब जस्तो मानौँ, अनि फुक्चकको ठाउँमा चाहिँ छुङ्गु, आनेङासेयो राम इम्निदा छुङ्गुक साराम इम्निदा। त्यही भएर चाहिँ यति सामान्य कुरा चाहिँ आफ्नो बारेमा नमस्कार यो हो, यहाँको मान्छे हो भन्ने कुराहरू चाहिँ हामीले अब सिक्न जरुरी छ, यसमा समस्या छैन। अगाडितिर जान्छौँ ल। अब यतापट्टि इबनमा चाहिँ फोगिवा खासी थेवाहे खोसे हो भन्ने कुरा छ। फोगी भनेको उदाहरण भइहाल्यो, वा खासी सँगसँगै भिएसटीसँग सरी नाउन प्लस हागो प्लस खासी, नाउन प्लस राङिराङ प्लस खासी, नाउन प्लस हागो प्लस खासी, अथवा कहिलेकाहीँ हाम्के भन्ने पनि आउँछ यसमा, हाम्के, अनि नाउन प्लस वाग्वा, वाग्वा प्लस खाछी, अनि त्यसै गरी हाम्के पनि जोडिन सक्छ, नाउन प्लस राङिराङ, इराङ अथवा राङ प्लस खाछी भन्ने जोडियो भने यो सबैको अर्थ हुन्छ सँगसँगै, सँगसँगै भन्ने चाहिँ अर्थ दिन्छ यसले। अब यहाँ के भनेको छ भन्दाखेरि उदाहरण सँगसँगै थेवाए पोसे हो, थेवा भनेको कुराकानी अथवा वार्तालाप भनेर भन्छ, कुराकानी। अब हादाबाट हे फोसे हो भनेको मतलब मैले अघि भनिसकेको थिएँ, थेवाए फोसे हो, कुरा गरी हेर्नुहोस्, उदाहरण सँगसँगै कुरा गरी हेर्नुहोस् भनेर भनेको छ। अब यो उदाहरणमा के छ भन्दाखेरि यहाँ फिलिपिन लेखेको छ, फिलिपिन भनेको फिलिपिनको मान्छे रहेछ यो। अब यहाँ कुराकानी बनाइदिएको छ, गाले भन्छ, गा भन्ने मान्छेले एउटा मान्छेले सोध्छ अनुनारा सारा मिम्निका कुन देशको मान्छे हो भनेर सोधेको छ यहाँ। अनि नाले भन्छ फिलिपिन सारा मिम्निदा, फिलिपिनको मान्छे हो भनेर चाहिँ अर्कोले जवाब दिएको छ। यसरी चाहिँ आफ्नो बारेमा सोध्न र आफ्नो राष्ट्रियता बताउने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब अरूलाई सोद्धाखेरि कुन देशको मान्छे हो अनुनारा सारा मिम्निका, फिलिपिन सारा मिम्निदा, त्यसै गरी नेपाल सारा मिम्निदा, थोङथिमोरु साराम इम्निदा भन्ने तरिकाले हामीले एकअर्कालाई चाहिँ सोधेर जवाब दिन सक्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ। ल, सेम यस्तै उदाहरण जस्तै कुराकानी गर्दाखेरि अब यहाँ क्वेसन त सबैमा एउटै हो, जस्तो यहाँ पनुनारा सारामिम्निका भनेर नै सोध्ने हो। अब यहाँ टेगुक दिएको छ, जुन यता चाहिँ फिलिपिन दिएको थियो, फिलिपिन सारामिम्निदा भयो। अब इल्बनमा चाहिँ भन्नु पर्यो कि हामीले थेगुक सारामिम्निदा, थेगुक सारामिम्निदा। अब यहाँ मियानमा लेखेको छ, अनुनारा सारामिम्निका भनेर सोद्धाखेरि चाहिँ मियानमा सारामिम्निदा, मियानमा सारामिम्निदा भन्ने भयो। अब यतापट्टि खाम्बोदिया भन्ने छ। अब यहाँ के भन्नु पर्यो त? खाम्बोदिया सारामिम्निदा, खाम्बोदिया सारामिम्निदा। अनि त्यसै गरी फङ्गुलादेशी, फाङ्गुलादेशी भन्ने छ, फाङ्गुलादेशी सारामिम्निदा। यस्तो तरिकाले चाहिँ आफ्नो राष्ट्रियता बताउन सक्नु पर्यो र अरूलाई चाहिँ राष्ट्रियता के हो भनेर चाहिँ अनुनारा सारामिम्निदा इम्निका भनेर सोधे जस्तै सोध्न पनि सक्नु पर्यो, आफ्नो राष्ट्रियता बताउन पनि सक्नु पर्यो भन्ने कुरा हो। यसमा अरू त्यस्तो कुरा केही पनि छैन, अगाडि जान्छौँ। ल, अब वार्तालाप एकमा वा इलमा वार्तालाप एकमा चाहिँ दुईजनाको कुराकानी छ, जुन एउटा आगुङ भन्ने मान्छे छ अनि त्यसै गरी अर्को माधु भन्ने मान्छे छ। यता आगुङ माधु दुईजनाको चाहिँ कुराकानी भएको छ। अब के सामान्य परिचय गर्नेसँग सम्बन्धित कुराकानी छ। यहाँ के के कुराकानी गरेको छ हेरौँ। आन्याङहासे हो भनेर भन्छ। आन्याङहासे हो भनेको नमस्कार भन्न खोजेको छ। आगुङ इम्निदा आगुङ हो, नमस्कार आगुङ हो भन्छ। अनि त्यसै गरी थोङथिमोरु सारामिम्निदा पूर्वी टिमोरको मान्छे हो भन्ने कुरा छ। जुन नमस्कार आगुङ हो, सबभन्दा पहिला त अभिवादन भयो, नमस्कार भनेर भन्छ, अनि म आगुङ हो भने जस्तै हो, आगुङ हो पूर्वी टिमोरको मान्छे हो भनेर चाहिँ यहाँ आगुङले भन्छ। फेरि माधुले आन्याङहासे हो भनेर भन्छ, नमस्कार भन्छ अथवा हेलो नमस्कार भनेर भन्छ। माधु इम्निदा माधु हो। अनि आगुङले फेरि भन्छ अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भनेर भन्छ। अनि माधुले नेपाल सारामिम्निदा नेपालको मान्छे हो। अब माधु चाहिँ नेपालको मान्छे रहेछ अनि आगुङ चाहिँ पूर्वी टिमोरको मान्छे रहेछ। नमस्कार आगुङ हो, पूर्वी टिमोरको मान्छे हो भनेर चाहिँ आगुङले भन्दाखेरि चाहिँ माधुले नमस्कार माधु इम्निदा भन्छ, नमस्कार माधु हो भन्छ। अनि फेरि आगुङले सोध्छ अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भनेर सोद्धाखेरि चाहिँ नेपाल सारामिम्निदा नेपालको मान्छे हो अथवा नेपाली हो भनेर चाहिँ यसरी दुईजनाको सामान्य परिचय गर्नेसँग सम्बन्धित कुराकानी छ। तल जाउँ, के छ हेरौँ यहाँ। अब यहाँ थेदापे फयो जवाब दिई हेरौँ अथवा थेदाप भनेको जवाब, फयो भनेको चाहिँ यसले चाहिँ जवाब दिई हेरौँ भनेर भन्छ अथवा उत्तर दिई हेरौँ। माथिको कुराकानीलाई हेरेर हामीले तल दुईटा क्वेसनहरू दिएको छ, यो क्वेसनको बारेमा आन्सर दिनुपर्नेछ। अब यहाँ इल्बनमा के भन्छ भन्दाखेरि एक नम्बरमा आगुङुन अनुनारा सारामिम्निका भनेर सोध्छ। आगुङुन भनेको चाहिँ आगुङ चाहिँ, अनु भनेको कुन, अब यो स्थानसँग जोडिन्छ भनेर भनेको छु मैले। आगुङुन आगुङ चाहिँ अनुनारा सारामिम्निका कुन देशको मान्छे हो भनेर भनेको छ। अब आगुङ चाहिँ माथि के भनेको छ? थोङथिमोरु सारामिम्निदा पूर्वी टिमोरको मान्छे हो भनेर जवाब दिनु पर्यो। अनि इभनमा मादुनुन अनुसारा मिम्निदा अनुनारा सारा मिम्निका भनेर सोधेको छ। माधु चाहिँ कुन देशको मान्छे हो भन्दाखेरि माधु चाहिँ कुन देशको मान्छे हो? नेपाल सारा मिम्निदा। यसलाई चाहिँ जस्ताको जस्तै भनिदियो भने भइहाल्यो। आगुङुन अनुनारा सारा मिम्निका भन्दाखेरि चाहिँ आगुङ चाहिँ थोङथिमुरो सारा मिम्निदा माथि छ जुन यतापट्टि भनेको छ थोङथिमुरो सारा मिम्निदा। अनि त्यसै गरी माधु नुन अनुनारा सारा मिम्निका भन्दाखेरि चाहिँ नेपाल सारा मिम्निदा हुने भयो। अब तल सेसिदोइन फेउनुल हर्याङ आएर भन्छ। यतापट्टि फेरि हामीले सेसी थोइदा भनेको चाहिँ प्रस्तुत गर्नु, प्रस्तुत हुनु अथवा सङ्केत गर्नु भन्ने अर्थ लाग्छ। सेसिदोइन भनेको चाहिँ सङ्केत गरेको अथवा प्रस्तुत गरेको, फेउयानुल भनेको चाहिँ अभिव्यक्तिलाई हरेङ आय प्रयोग गरेर अथवा उपयोग गरेर थेवाएपछि हो कुरा गरी हेर्नुहोस् भन्छ। अब प्रस्तुत गरेको अथवा सङ्केत गरेको अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर कुरा गरी हेर्नुहोस् भनेर भनेको छ। अब यो अनुसार चाहिँ हामीले कुराकानी गर्नुपर्ने भयो। ल, अभिव्यक्तिमा फुवङ भन्ने छ, फुवङ भइहाल्यो, यो मान्छेको नाम हो। अनि भेटनाम भनेको भेटनाम भइहाल्यो, साराम भनेको मान्छे भियतनामको मान्छे रहेछ। फुवाङ भन्ने मान्छे राष्ट्रियता भियतनामको मान्छे रहेछ। अब यसैको फोगी दिएको छ, यहाँ उदाहरण बनाइदिएको छ। गाले भन्छ नुगु इम्निका को हो भनेर सोधेको छ। अब को हो भनेर सोद्धाखेरि चाहिँ ना भन्ने मान्छेले अर्कोले भन्छ फुवाङ इम्निदा। को हो भनेर सोद्धाखेरि चाहिँ फुवाङ हो भनेर भन्छ, फुवाङ इम्निदा। अनि गाले अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भनेर सोध्छ। को हो भनेर सोद्धाखेरि फुवाङ हो भन्छ। फेरि यही गा भन्ने मान्छेले फेरि सोध्छ कुन देशको मान्छे हो अनुनारा साराम इम्निका भनेर सोद्धाखेरि चाहिँ नाले जवाब दिन्छ फेरि भेतनाम साराम इम्निदा, भियतनामको मान्छे हो भन्ने तरिकाले यसरी चाहिँ कुराकानी गरेको छ। जुन को हो भनेर सोद्धाखेरि चाहिँ फुवाङ हो, कुन देशको मान्छे हो, भियतनामको मान्छे हो। सेम यसै तरिकाले हामीले कुराकानी गर्नुपर्नेछ। थारिन्दु भन्ने छ, थारिन्दु भनेको चाहिँ मान्छेको नाम भइहाल्यो। अनि सुरिरङ्खा साराम भनेर भनेको छ, सुरिरङ्खा भनेको चाहिँ श्रीलङ्काको मान्छे भइहाल्यो। सेम यो फोगी जस्तै कुराकानी गरी हेर्नुपर्नेछ। अब भन्दाखेरि चाहिँ गाले सोध्नु पर्यो, क्वेसन त जस्ताको तस्तै भइहाल्यो। नुगु इम्निका को हो भनेर सोद्धाखेरि सेम भइहाल्यो। अनि नाले अब यता फुवाङ इम्निदा भनेको ठाउँमा चाहिँ थारिन्दु इम्निदा भन्नु पर्यो, थारिन्दु इम्निदा। क्वेसन सोद्धाखेरि चाहिँ अरूलाई सोद्धाखेरि चाहिँ निका जोडिने हो लास्टमा, आफूले जवाब दिँदाखेरि निदा जोडिने हो। को हो भनेर सोद्धाखेरि चाहिँ फुवाङको ठाउँमा थारिन्दु इम्निदा। फेरि यहाँ गाले सोधे जस्तै अनुनारा साराम इम्निका भन्नुपर्ने भयो। यो गाको पनि सेम छ, केही चेन्ज गर्नु पर्दैन। जुन कुन देशको मान्छे हो अनुनारा साराम इम्निका, कुन देशको मान्छे हो भनेर सोध्नु पर्दाखेरि हामीले फेरि जवाब दिनु पर्यो। यहाँ भियतनाम साराम इम्निदा छ, अब यहाँ के बनाउनु पर्नेछ सुरिरङ्खा, सुरिरङ्खा साराम इम्निदा भनेर नाले फेरि जवाब दिनु पर्यो, सुरिरङ्खा साराम इम्निदा श्रीलङ्काको मान्छे हो। हो यही तरिकाले चाहिँ जुन अरूको बारेमा सोध्न पनि सक्नु पर्यो, सामान्य कुराहरू को हो, जस्तै कुन देशको मान्छे हो भन्ने अरूको बारेमा सोध्न पनि सक्नु पर्यो र त्यसै गरी आफ्नो बारेमा जवाब दिन, आफूले जवाब दिन पनि, अरूले सोद्धाखेरि जवाब दिन पनि सक्नु पर्यो भन्ने कुरा हो। अगाडि जाउँ। ल, यतापट्टि छिगमम्याङ भन्ने छ। छिगमम्याङ, छिगप भनेको पेसा अनि म्याङ भनेको नाम, पेसाका नाम। अब पेसाका नाम, पेसाको नाम भन्दाखेरि चाहिँ अब पेसाहरू भइहाल्यो। अब कुन के काम गर्नुहुन्छ अथवा को हो अथवा केमा काम गर्नुहुन्छ अथवा तपाईँ कम्पनीको कर्मचारी हो, विद्यार्थी हो भनेर सोद्धाखेरि आफ्नो पेसा बताउनेसँग सम्बन्धित चाहिँ यहाँ केही मिनिङहरू दिएका छन्, जसमध्ये हामीले यो मिनिङहरूको बारेमा सरर हेरौँ के के छ। त्यस्तो गाह्रो केही पनि छैन र चित्रहरू चाहिँ महत्त्वपूर्ण हुन सक्छ, चित्रहरू चाहिँ यसो ख्याल गर्नुपर्छ। पेसाको नाममा सबभन्दा सुरुमा हाक्सेङ भन्ने छ। हाक्सेङ भनेको विद्यार्थी, विद्यार्थीलाई कोरियन भाषामा हाक्सेङ भनेर भन्छ। अनि यतापट्टि सनसेङनिम भन्ने छ, सनसेङनिम। त्यसै गरी ख्योसा भनेको चाहिँ शिक्षक भन्ने अर्थ लाग्छ, शिक्षक। अनि यतापट्टि होइसा ओन भन्ने छ, जुन होइसा ओन भनेको होइसा भनेको कम्पनी हो, ओन भनेको चाहिँ कर्मचारी भन्ने जनाउँछ। होइसा ओन भनेको कम्पनीको कर्मचारी, कम्पनीको कर्मचारी, चित्र ख्याल गर्ने। अनि खुल्लोजा भन्ने छ, खुल्लोजा भनेको श्रमिक, खुल्लोजा भनेको श्रमिक भन्ने छ। अनि खुल्लोजा, नोदोङजा, अनि त्यसै गरी छुइयप्चा, यिनीहरू सबैले कर्मचारी, श्रमिक भन्ने अर्थ जनाउँछ, श्रमिक हो। अनि तल ख्याङछालग्वान, ख्याङछालग्वान भनेको पुलिस अफिसर लेखेको छ, प्रहरी, प्रहरी। अनि सोबाङग्वान, सोबाङग्वान भनेको अग्नि नियन्त्रक, अग्नि नियन्त्रक अथवा आगो नियन्त्रण गर्ने मान्छे, आगो निभाउने मान्छे। अनि यतापट्टि अर्को छ खोङमुवन भन्ने छ, खुङमुवन भनेको सरकारी कर्मचारी, सरकारी कर्मचारीलाई खोङमुवन भनेर भन्छ। अनि त्यसै गरी छमोन भन्ने छ, छमोन भनेको पसले, पसले छ। अनि त्यसै गरी तल यतापट्टि उइसा, उइसा भन्ने छ, उइसा भनेको डाक्टर। अनि खानोसा भन्ने छ, खानोसा भनेको नर्स, नर्सलाई चाहिँ खानोसा भन्छ। अनि त्यसै गरी योरिसा, योरिसा भनेको कुक, खाना बनाउने मान्छे। उन्जन गिसा भन्ने छ, उन्जन गिसा भनेको चाहिँ चालक, ड्राइभर, चालक, ड्राइभर जे बुझ्दा पनि भयो। अनि तल फेरि यतापट्टि खिसुल्जा भन्ने छ, खिसुल्जा भनेको प्राविधिक, प्राविधिक अथवा टेक्निसियन। अनि मोक्सु भन्ने छ, मोक्सु भनेको सिकर्मी। नोङ्बु भन्छ, नोङ्बु भनेको किसान। अनि त्यसै गरी चाहिँ यहाँ अबु भन्ने छ, अबु भनेको माझी, माछा मार्ने मान्छे। अनि त्यसै गरी हो यी चित्रहरू छ। अब योभन्दा अरू पेसा पनि हुन सक्छ, खानोसा भइहाल्यो, योरिसा भइहाल्यो। अनि त्यसै गरी छुबो भन्ने हुन्छ, गृहिणी अथवा सबै पेसाहरू हुन्छ। यहाँ केही पेसाको नामहरू चाहिँ दिएको छ। यो विशेष त अब मिनिङहरूदेखि लिएर चित्रहरू चाहिँ विशेष ख्याल गर्नुपर्छ। जस्तो अब यहाँ विद्यार्थीको चित्र, शिक्षक, अनि त्यसै गरी कम्पनी कर्मचारीहरूदेखि लिएर केही कुराहरूको बारेमा चाहिँ यहाँ जानकारी दिएको छ। सबै कुराहरूलाई चाहिँ मजासँगले चित्रसहित याद गर्नु पर्यो। ल अब तल यहाँ अरू कुराहरू पनि दिएको छ। यहाँ सी भन्ने छ, सी भनेको चाहिँ जी, सी भनेको जी, फेरि सी भनेको चाहिँ यसले चाहिँ सी भनेको बजे भन्ने पनि अर्थ लाग्छ। अनि यता डबल कन्सोनेन्टको सी आयो भने जी। अनि सी भनेको यसले कहिलेकाहीँ बिउ भन्ने पनि अर्थ लगाउँछ है, बिउ, बीज। अनि छ भन्ने छ, छ भनेको आई, म, आनियो भनेको चाहिँ नो, होइन भन्ने बुझ्नुपर्छ। अनि ने भनेको यास, हजुर। अनि त्यसै गरी नेले कहिलेकाहीँ त, तिम्रो भन्ने पनि अर्थ लगाउँछ। यो सबै कुराहरू मजाले हेरिराख्ने मिनिङहरू। अब तल वाल्दुङमा क्रियाकलापमा के छ तल हेरौँ। ल यतापट्टि फङ्गे गतकिरी एङ्गेरासे सम्बन्ध भएको कुराबीच जोडा मिलाउनुहोस् भन्छ। सम्बन्ध भएको अब तल केही कुराहरू दिएको छ, कुनसँग सम्बन्ध हुन्छ त्योसँग सम्बन्धित हामीले जोडा मिलाउनु पर्ने भयो। इल्बनमा नोङ्बु भन्छ। अब नोङ्बु कुन चित्रसँग चाहिँ अथवा कुन कुरासँग चाहिँ सम्बन्धित हुन्छ होला? एक नम्बरको नोङ्बु, दुई नम्बरको, 3 4 5 चित्रहरू छ। नोङ्बु भनेको किसान हो, किसान, किसानको चित्र यतापट्टि यो चित्रसँग चाहिँ यो कुराको सम्बन्ध हुन्छ होला। अनि त्यसै गरी अबु, अबु भनेको माझी, माझी भनिसकेभन्दा पछाडि साबन सरी साम्बन हुने भयो। अनि मोक्सु भनेको सिकर्मी, सिकर्मी अब काठको काम गर्ने मान्छे यतापट्टि आउने भयो। इल्बनमा खिसुल्जा भन्ने छ, खिसुल्जा भनेको प्राविधिक, प्राविधिक चाहिँ यतापट्टि होला। अनि होइसावन भन्ने छ कम्पनीको कर्मचारी। माथिको चित्रहरू जस्ताको जस्तै तल राखिदिएको छ, तिनीहरूलाई नै चाहिँ जोडा मिलाउनु पर्ने छ। त्यस्तो समस्या केही पनि छैन, मजासँगले यसलाई हेर्ने र गाह्रो छैन। ल अगाडि जान्छौँ फेरि। अब मुनबब इमा उन अथवा नुन भन्ने छ। उन अथवा नुन, उन नुन भनेको चाहिँ नाउनसँग नै जोडिएर लाग्ने हो, कर्तासँग जोडिन्छ विशेष त। उन नुन भनेको चाहिँ। ल अब यो कर्तासँग जोडिएर राख्ने हो। नाउनको एन्डिङमा चाहिँ फात्सिम छ भने चाहिँ हामीले उन जोड्नुपर्छ, फात्सिम छैन भने नुनको प्रयोग गर्नुपर्छ भन्ने कुरा छ। जस्तो सीता एन्डिङमा फात्सिम छैन, नुन, सीता चाहिँ भन्ने अर्थ दिने भयो।
सीता चाहिँ। अनि त्यसै गरी राम भन्ने छ, रामको एन्डिङमा फात्सिम छ उन, राम चाहिँ ओके, अब के भनेको छ यता हेरौँ है त सर। ल, अब यहाँ के भन्छ भन्दाखेरि उन्नुन उन भनेर भन्छ। उन्नुन चाहिँ भन्न खोजेको हो। उन्नुन चाहिँ मेङसावा खेरापाय नामसँग चाहिँ जोडिएर मुन्जाङे वाक्यको छुचे ना वाजेरुल नाथानेन्दा भन्छ। छुचे भनेको चाहिँ विषय, वाजेरुल भनेको वार्तालापको विषय, कुराकानीको विषयलाई दर्शाउँछ, कुराकानीको विषयलाई दर्शाउँछ भनेर भनेको छ। अब उन्नुनले चाहिँ जुन कर्तासँग जोडिन्छ, काम गर्ने मान्छेसँग चाहिँ जोडिएर वाक्यको विषय अथवा कुराकानीको विषयलाई चाहिँ दर्शाउँछ भनेर भन्छ। वाजे भनेको कुराकानीको विषय, छुजे भनेको चाहिँ विषय भन्ने कुरा छ। जुन कुराकानीको विषय अनि त्यसै गरी विषयलाई दर्शाउँछ भन्छ। नाउनको इन्डिङमा फात्सिमी सुल्ते, फात्सिम छ भने उन जोड्ने हो हामीले। जस्तो फुखाम भन्ने छ नाम, फुखाममा चाहिँ तल फात्सिममा म जोडिएको छ, उन जोड्नु पर्यो, फुखाम उन भएको छ। फुखाम चाहिँ फात्सिमी अप्सुल्ते अथवा फात्सिम नभएको बेलामा नुन जोड्ने हो। जस्तो छाया छ, छाया भनेको छाया भइहाल्यो, नाउन भइहाल्यो, जसमा चाहिँ इन्डिङ चाहिँ यामा छ, होबेलमा छ अथवा फात्सिम नभएर भएको छ, नुन जोडिएको छ, छाया नुन हुने भयो। हो, यो तरिकाले हामीले प्रयोग गर्न सक्छौँ। अब तल उदाहरणमा के भन्छ भन्दाखेरि यहाँ एमा थुवानुन मोक्सु इम्निदा, थुवान चाहिँ मोक्सु भनेको सिकर्मी हो भनेर भन्छ। थुवानको एन्डिङमा फात्सिम नजोडिएको छ, उन जोडियो। अनि त्यसै गरी छिन्सु सिनुन, छिन्सुजी चाहिँ होइसावो निम्निदा कम्पनीको कर्मचारी हो भनेर भन्छ।
जुन किन्सु सीसँग चाहिँ अब पछाडि चाहिँ फाचिम छैन, फाचिम छैन भने नुन जोड्ने हो। छिन्सु सिनुन होइसा निम्निदा, छिन्सुजी चाहिँ कम्पनीको कर्मचारी हो भन्ने छ। अनि छारा सिनुन, छाराजी चाहिँ पाकिस्तान साराम निम्निदा। छाराको इन्डिङ पनि नाउनको इन्डिङ, छाराको इन्डिङ आमा छ, आ भोवेलमा छ, अथवा जसमा छारामा चाहिँ फाचिम छैन, छारा सीमा चाहिँ फाचिम छैन, त्यही भएर चाहिँ नुन जोडियो। छारा सिनुन पाकिस्तान साराम निम्निदा, छाराजी चाहिँ पाकिस्तानको मान्छे हो। यस्तो तरिकाले कर्तासँग जोडिन्छ, कर्तासँग जोडिएर चाहिँ चाहिँ भन्ने अर्थ लाग्छ। अनि यदि नाउनको इन्डिङमा चाहिँ फाचिम छ भने उन जोड्ने हो र फाचिम छैन भने नुन जोड्ने हो भन्ने कुरा बुझ्नु पर्यो। अब यतापट्टि इल्बनमा के भन्छ भन्दाखेरि मानुन बसे मानुन फ्युजिङको फ्युजी हास्य हो भनेर भन्छ। मिल्ने कुरामा चाहिँ यो गोलो घेरा गर्नुहोस् भन्ने कुरा छ। अब हेरौँ इल्बनमा रिरी उन अथवा नुन भन्छ, नुङ्गु इन्डिदा। रिरी कृषक हो भनेर भनेको छ। अब रिरीको इन्डिङ हेर्नु पर्यो हामीले। इन्डिङमा ई भोवेल छ अथवा फाचिम छैन, फाचिम छैन भने के लाग्ने भयो? नुन। रिरी नुन नुङ्बु इम्निदा, रिरी चाहिँ कृषक हो। अनि त्यस्तै गरी इबनमा निच्छानान भन्ने छ। निच्छानान भनेको निच्छानान भइहाल्यो, इन्डिङ न फाचिममा छ, तल न झुन्डिएको छ। अब फाचिम छ भने जोड्ने के हो हामीले? उन। निच्छानान उन थेगुक साराम इम्निदा, निच्छानान चाहिँ थेगुकको मान्छे हो अथवा थाइल्यान्डको मान्छे हो। थेगुक भनेको थाइल्यान्ड, साराम इम्निदा मान्छे हो। साम्बनमा छिसुसी भन्छ। छिसुसी भनेको छिसुजी भन्न खोजेको हो यो। छिसुसी इन्डिङ इमा छ, भोवेलमा छ अथवा यसमा फाचिम छैन भने के लगाउनु पर्यो? नुन लगाउनु पर्यो। छिसुसी नुन हाक्सेङ इम्निदा, छिसुजी चाहिँ हाक्सेङ भनेको विद्यार्थी हो, विद्यार्थी हो। अनि त्यसै गरी आगुङ भन्छ। आगुङको फाचिममा ङ झुन्डिएको छ, अ झुन्डिएको छ। आगुङ उन जोड्नु पर्ने भयो। आगुङ उन थोङथिमोरु सारम निम्निदा, आगुङ चाहिँ पूर्वी टिमोरको मान्छे हो। अनि त्यसै गरी ओभनमा खारिम भन्ने छ। खारिममा चाहिँ नाउनमा तल म झुन्डिएको छ, खारिम उन हुने भयो। खारिम उन अबु इम्निदा, खारिम अबु भनेको माझी हो। अनि त्यसै गरी युप्पनमा सुफिका उन नुन दिएको छ। अब सुफिकाको एन्डिङमा फाचिम छैन, सुफिका नुन लाग्ने भयो। खानु चाहियो भने सुफिका चाहिँ नर्स हो भन्ने तरिकाले यसरी हामीलाई यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। ल अगाडि जाउँ। इबनमा पुगिवा खासी मारे खोसे हो भन्छ। उदाहरण जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भनेको छ। जुन यतापट्टि केही उदाहरणका लागि अभिव्यक्ति दिएको छ। यहाँ के छ? इरुम खाल्लो, नाम चाहिँ खाल्लो रहेछ, छिगप खुल्लोजा, पेसा चाहिँ यसको खुल्लोजा भनेको श्रमिक रहेछ। खाल्लो नुन खुल्लोजा इम्निदा बनाएको छ यहाँ। खाल्लो इन्डिङ नुन भयो, फाचिम नभएर भयो नुन लाग्यो, खुल्लोजा इम्निदा। सेम यस्तै कुराकानी गर्नुपर्ने छ। इरुम इबान, नाम इबान छिगप मोक्सु। अब यसलाई माथिको जुन खाल्लो नुन खुल्लो जा इम्निदा जस्तै बनाउने हो भने अब के बनाउनु पर्यो? इबान लेख्नु पर्यो सुरुमा। इबान फाछिम नझुन्डेको छ नाममा, उन जोड्नु पर्यो। इबान उन पेसा मोक्सु इम्निदा। इबानुन मोक्सु इम्निदा भन्ने छ। अनि त्यसै गरी ल अनि त्यसै गरी यतापट्टि इरुम सुरु भन्ने छ। इरुम भनेको नाम भइहाल्यो सुरु, छिगप भनेको त्यसको खानोसा। अब सुरु नुन जोड्नु पर्यो, अनि यो खानोसा भन्दा पछाडि खानोसा इम्निदा। अनि त्यसै गरी इरुम आदित भन्ने छ, त फाचिम छ, उन जोडिदिनु पर्यो, होइसा हुन इम्निदा। अनि त्यसै गरी इरुम मोनिका छ, मोनिका नुन सन्सेङनिम, सन्सेङनिम भनेको शिक्षकको, यसमा पनि इन्डिङ फाचिममा छ सन्सेङनिमको उन, मोनिका नुन सन्सेङनिम इम्निदा भनेर यस्तो तरिकाले हामीले यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ। आज यति गरौँ, बाँकी वार्तालाप दुईदेखि चाहिँ भोलि अध्ययन गर्नेछौँ है त। ल ने 감사합니다।